बसिरहेको के कहाँ गएको है केटा, यस्तो हामीलाई छोडेर चल्दिने तिमीहरू, छ्या यस्तो पनि गर। कस्तो लाग्यो त काम? यो रियल कोस्टान्जामा पो आइयो त गाँठे है। मर्निङ, फेरि पनि तपाईँलाई स्वागत रोमानिया कोस्टान्जाबाट, सेकेन्ड डे अफ रोमानिया। आज दोस्रो दिन। अनि सबैले सबैलाई होटलमा बोलाएको छ, केटाहरू रेडी भएर सबै बाहिर गइसके। अब म चाहिँ जाँदैछु पुरै तरिकाले जुत्ता सुत्ता लगाएर रेडी भएर है। बाहिरको दृश्य कडा छ। यसो होटलमा अब के गराउने हो खै, देखाउन मात्रै ल्यायो कि खाना खुवाउन ल्यायो कि के गराउने, अब साफसफाइ गराउने हो कि होइन, नयाँ लुगा लगाएर पुरै साफसफाइ गर्नुपर्छ त्यहाँ गएर गाइजहरू गएर पैसा तिरेर अर्काको देशमा आएर उनीहरूको भाँडा माझिदिनुपर्छ। रमाइलो छ जिन्दगी, रमाइलो छ। ठिक छ, केटाहरू रेडी भए। यताको चाबी चाहिँ कताको, यहाँ छ रुमको चाबी चाहिँ। ए हाम्रो साथी यता टोइलेटमा छ होइन, कता खानु? रातभरि अपलोड छोडेको यार भिडियो, मोबाइल स्विच अफ भइदिएर भिडियो अपलोड नभइदिएर। अब आज कति भयो अप्रिल यार, अप्रिल 23 भइसक्यो। 22मा अपलोड गरेको, खिचेको भिडियो अप्रिल 23 भइसक्यो। अब यो 25मा अपलोड हुन्छ होला सायद, अप्रिल 25मा। गाह्रो छ गाइजहरू, नेट राम्रोसँग चलिरहेको छैन। 4G त खाएको छ तर लास्टै स्लो छ, गाह्रो छ। अब के गर्ने, अब यो भोडाफोनको सिम लिएको, अब आउन त 150 GB आएको छ, 5G भन्छ, तर मेरो मोबाइल 4G पऱ्यो क्या, त्यो चल्दै चल्दैन राम्रोसँग, नेट भिडियो नै अपलोड हुँदैन, के भन्ने, गाह्रो छ। तैपनि जसो जसो म भिडियो अपलोड गर्नेछु है। च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाएर एउटा लाइक दिएर मिठो कमेन्ट छोडिदिनु होला ल। रोमानियामा त यार समुद्र साइडतिर जाँडै हुनेछ, कोस्टान्जामा छ यो नोभादारी भन्ने ठाउँ क्या, कोस्टान्जाको नोभादारी भन्ने ठाउँमा छ। साथीहरू यसो कफी खान बाहिर हिँडिसक्यो, हामी चाहिँ हिँड्दैछौँ होइन। अब यस्तै हो गाइजहरू, आज होटलमा बोलाएको छ, के गराउनु पठाउने हो, सफाइ गर्नु पठाउने हो कि होइन, खाना खिलाउन मात्रै बोल्या हो कि देखाउनलाई मात्रै बोलाएको हो कि। हिजो आएको थियो अरे साउ, अब हामीहरू सिम किन्न गएको, नेट नभएर नेटको लागि 5जना त्यो सिम किन्न गएको, अरू केटाहरूलाई भेटाएछ, के के क्वेसन सोधेछ, हामीहरूलाई कहाँ गयो भने सोध्दै थियो अरे। साथीहरूले अब सिम किन्न गएको यताउता भनेर लगाइदिएछन्। त्यही हो, रमाइलो छ। बसिरहेको के कहाँ गएको है केटा, यस्तो हामीलाई छोडेर चल्दिने तिमीहरू, छ्या यस्तो पनि गर्ने यार साथीहरू, साथीहरूलाई छोडिदिने हामीलाई, हे त्यसो देखाउन नपाए है सरकार।
हिजो
तातो तातो ठिक धेरै त्यो चिया जति तातो हुन्छ।
यो एउटा पसल छ, यहाँ चाहिँ कफी खाँदै बस्यो है केटाहरू। यसो हामीलाई छोडेर हिँडिदिरहेको।
बन्दै पनि रहेछ।
र अब रुमतिर लाग्ने प्रोसेसमा छौँ। ए कफी खाँदै आउँदै गर्दा हाम्रो केटाहरू है। यस्तो छ यहाँ, रमाइलो छ। अब रुमतिर जाने, साउ आउँछ, त्यसपछि चाहिँ अब साउ आइसक्यो भने टक्क गाडीमा बसेर टाप यस्तो गर्नु पर्ला। आए जाने, नआए भने त्यही आउँछु भनेर फेरि झुट बोल्ने हो कि। यहाँ त यस्तो बाटो बाटोमा लागेको हुन्छ कि आरु बखर त यी जुम गरेर देखाउँछु, यी लागेको हुन्छ यहाँ, कोही खाँदैन। नेपालमा भन्नु यो रुखको यो फुल लाग्नभन्दा अगाडि सकिन्थ्यो क्या यहाँ त नेपालमा त, होइन? होइन सरकार, नेपालमा यस्तो रुख हुनु भए त फुल लाग्नुभन्दा अगाडि सकिन्थ्यो होला। यस्तो छ गरेर हाँस्थ्यो उता बुढी आमा हाँस्नुहुन्छ, भिडियो बनाएर हाँस्नुहुन्छ कि। अब नेपाली गर्ती हिँडिरहेको छ हामीहरू, यहाँ बाटोमा त्यसरी कोही हिँड्दैन रहेछ। यस्तो अचम्म मानेर हेरिदिरहेको फेरि होइन, बुढी आमा चाहिँ भिडियो बनायो भनेर हाँस्छ कि। यहाँ त्यस्तै हुने रहेछ नेपालमा पनि, भिडियो बनाएर के के देखेर सोध्छन्, यहाँ पनि त्यस्तै रहेछ, भिडियो बनाएर अचम्म मान्ने के। अनि प्रत्येक घरमा कुकुर नपाल्ने त घरै देखेन मैले त, यत्रो जिरे कुकुर भए पनि पाल्छन्, अथवा त यत्रो ज्याङ्गो ज्याङ्गो कुकुर पाले हुन्छ होइन। ल यहाँ कति बज्यो त, 9 भइसक्यो। साउ आउँदैन जस्तो लाग्यो मलाई, 9 बजिसक्यो। त्यही हो, हामीहरू चाहिँ लिन आयो गाडी, अगाडिको चाहिँ अगाडिमा 4जना हाम्रो साथीहरू बसेका छन्। अनि यहाँ हामी यहाँ बसेको पनि छन् पुरै है। अब हाम्रो केटो भिडियो बनाइरह। होटलमा पुगेर कस्तो छ होटल हेर्दाखेरि दामी छ। हिजो केटाहरूले भिडियो बनाएर ल्याएको थिएँ, समुद्रको साइडमा दामी एरियामा छ भन्दै थिएँ कि है। उतै गएर हुन्छ दियो भने चाहिँ हो नागोदारी भन्ने ठाउँमा।
डेन्जर छ त।
जाँदैन त्यो त महँगो।
यो पुरै समुद्र छ, यो नदी हो, समुद्रबाट छुट्टिएको नदी। खतरा
त्यही भएर त रङ कलर
गाइस, घरहरू चाहिँ दामी दामी छ नि।
यहाँ सस्तो, यता यो साह्रै महँगो, यो एरियै महँगो रे कि। हामी त्यहीँ बस्ने अरे।
डेन्जर ठाउँमा आइयो है त।
त्यहाँसम्म त पुगिहाल्छ नि बस।
यता समुद्र छ पुरै। हाम्रो काम गर्ने यतै हो। यी यो छ छाप्रो, छाप्रो
छाप्रो
छाप्रोहरू त उड्यो क्या हावाले।
अब सुरु भयो। अरूको कम्पनी
रियल कोस्टान्जामा पो आइयो त गाँठे है। यत्रो बिल्डिङ छ यार, मजाले। रियल कोस्टान्जामा आइयो ल, डेन्जर आइयो। यता बाहिर पुरै समुद्र छ, यहाँ सर यहाँ राखेको छ यस्तो पुरै केटाहरू, पुरै समुद्र छ यतापट्टि। कस्तो लागिरहेछ, कस्तो लागिरहेछ ठाउँ है?
एकदम खोजे जस्तो
समुद्र साइडतिर हाम्रो केटाहरू काम गर्न गइसक्यो उता। चुरोट त फेरि दिनदाडै खान पाउने रहेछ यहाँ। केटाहरू तिनजना नेपाली केटाहरू छन्, यस्तो दामी सजाएको छ समुद्रको साइडमा है। टेम्पोररी हो फेरि यो, जबसम्म सिजन छ तबसम्म यो चलाउने, त्यसपछि हिमालयमा पठाउँछ हामीलाई त 6 मन्थको लागि मात्रै होइन।
ओन्ली 6 मन्थ, 6 महिनासम्म चल्छ अनि बन्द हुन्छ यहाँ चाहिँ।
अनि त्यसपछि पाहाडमा
त्यसपछि पहाड जाने।
हिमाल तराई पहाड सबै लाँदै।
म हाम्रो सुसी सेफ है। ल दामी लाग्यो सर, कस्तो ठाउँ कस्तो छ?
हाम्रा पश्चिमका जस्तै हो गाउँले। एकदम
एकदम बढिया छ होइन। ल मान्छेहरू पनि रमाइलो खान्, रेस्पेक्ट छ क्या, कामको रेस्पेक्ट छ, अरू केही छैन।
म्यापमा जस्तो हेरेको छ क्लियर छ होइन?
ल
मैले त म्यापमा
समुद्र हो त, डेन्जर छ त फेरि। अब अहिले वर्क सेटअप हुँदैछ, होटलको सेटअप हुँदैछ है गाइजहरू। यस्तै हो जिन्दगी। हो कस्तो लाग्यो त काम? यो एक दुई दिनको काम हो, अरू दिन हामीले किचनमा गर्नुपर्ने हो। धन्दा नमानौँ, फिर नगरौँ है। हुँदैछ यो समुद्रको साइड आइया है। यो आजको काम मात्र हो गाइजहरू होइन, नभए त अब रैला गरिन्छ नि यसपछि त। डेन्जर हान्छ त माछा त, जता हेऱ्यो समुद्रै छ त। ए गाइजहरू समुद्र यस्तो खालको समुद्र हेर। कोस्टान्जा नाबोदारी, कोस्टान्जा नाबोदारीमा आएर हामीहरूले पहिलो दिनमा यो साफसफाइ कार्यक्रम गर्दैछौँ। हावाहुरीले सायद के आवाज सुनिएको छैन होला।
अब 1 तारिकदेखि चाहिँ हाम्रो कोस्टान्जामा आउनु, खानेकुराहरू सबै सुविधा छ।
यहाँ चाहिँ कोस्टान्जा नाबोदारीमा
हामी नेपाली 14 जना ग्रुपको होटेल हो यो।
अब हामीले रैला हान्नुपर्छ यहाँ। ल अब फोहोर उठाउन लाग्छौँ हामी। त्यही हो केटाहरू समुद्र हेर्न जाउँ, खाना पाएको छैन भने खाना चाहिँ थाहा छैन, हल्का फुल्का काम गरिदियो, हल्का फुल्का है। अनि काम चाहिँ यहाँ टिक्न सक्यो भने लास्टै राम्रो ठाउँ हो भनेर गफ लगाइदिरहेको हाम्रो नेपाली साथीहरू। तिनजना पहिला काम गरेको थिएँ यहाँ। अब काम गर्न सक्यो भने चाहिँ लास्टै राम्रो पर्फर्मेन्स दिन सक्नु पऱ्यो यताउता भनिदिइरहेको थियो, हामी सुनिरहेको थियौँ। अब त्यही हो, सरकारको आएको एक वर्षपछि हामीले पनि त्यस्तै भन्ने होला होइन साथीहरू। अब ठिक कुरो चाहिँ अब काम गर्दै गइसक्यो भने तपाईँलाई सेयर गर्छु। हामी बस्ने यतै हो होइन।
ठुलोवाला हड्डी
होइलको हड्डी हो क्या, होइलको हड्डी जस्तो छ यहाँ त।
हो रहेछ,
यहाँ सिपीहरू त यस्तै गिरिरहेको थियो। ए यस्तो छ गाइजहरू, सिपीहरू गिरिरहेको छ, समुद्रमा रैला गरिरहेछौँ। अब नुहाउन सकिँदैन यस्तो चिसोमा, पछि त घामैले हात डढेर यस्तो कालो हुन्छ अरे है। है त यतापट्टि देखाएको थिएँ, यतापट्टि फर्क्यो भने के हुन्छ, हावाले सुनिन्छ कि हात डढेर यस्तो कालो हुन्छ अरे। दामी दामी छ। अब के भन्नु, अरे शङ्ख त जिउँदो छ नि सरकार खै।
जिउँदै छ है। हेर्नु ए यतापट्टि म खोल्छु ल, जिउँदै रहेछ
खै यतापट्टि देखाउँ त, खोलेर खाउँ त, खाना मिल्छ नि होला, थाहा छ कि नै? गरी खा है, ल गरी।
गरिखा।
त्यस्तै साथीहरू, अब भात खान पाएको छैन, भात खायो भने चाहिँ हल्का एनर्जी आउँछ शरीरमा, एनर्जी चम्कियो हल्का फुल्का, जिन्दगी रमाइलो छ होइन। रमाइलो छ कि नै साथी, जिन्दगी रमाइलो छ कि नै?
एकदम रमाइलो।
लास्टै रमाइलो होइन सरकार? जिन्दगी रमाइलो छ होइन सरकार? ल रमाइलो छ भन्दैछ नि। अब के भन्ने, के अरे, ए त हजुर जिन्दगी दामी छ, दुःखकै कमी छ भन्ने गाना छ हो होइन। यस्तै छ साथीहरू, रमाइलो छ, रमाइलो छ। काम नगर्नु थाहा छ, काम गरिसक्यो भने त लास्टै बवाल छ। टिक्न सक्नु पऱ्यो यो देशमा। दुःख छ म गर्न सक्दैन भन्नु भएन, दुःख गर्नका लागि नै आएको पैसा तिरी तिरी। कसलाई के काम कसलाई के काम सबैलाई बाँडेर है, अब हामी रुमतिर जाने कार्यक्रम छ है। सबैले के के काम आउँछ सबैले सोधे, जे होस् सबैले अब केटाहरूले बोल्दैनन् कोही पनि, हल्का हल्का बोलियो, ठिक छ। अब रुमतिर गएर सबै अब जाने तयारी छ। हामी जाने चाहिँ कताबाट हौ? म बस्छु छोड युरोपको गाडी, यहाँ
लाएर
युरोप
युरोपको गाडीमा बस्ने ठाउँ नभएर है।
युरोप भने यस्तो हुँदो रहेछ है,
ल
म चाहिँ कहाँ
सिट नहुने गाडी बस्नुपर्ने रहेछ।
यहाँ पनि सबैको हाम्रो कामको फिक्स भयो, सबैजना एकै होटलमा धुम मचाउने भयो है साथीहरू। अब त्यही हो, अब बिस्तारै गरिन्छ।
ओ
के हो यस्तो?
बस्नु न काठमा हौ सरकार।
सबै केटाहरू आए होइन, सबैले एकै ठाउँमा काम पाइयो हो। गाइजहरू कस्तो हुँदैछ? सबैजनाले एकै ठाउँमा काम पाउनुभयो एकै होटलमा है, एकदम बाबा होइन।
एकदम बाबा।
हाम्रो यहाँ दाइ फेरि लास्टै फेरि खतरनाक मान्छे, त्यहाँ साउले थर्काएर आइदिनु भयो भने एकछिन त साउले त मुत्ने जस्तो पो गर्छ कट्टुमा। दाइ साउले त मुत्ने जस्तो पो गर्नुभयो तपाईँले थर्काएर, के हो?
मुत्छ त, मैले भनेर मात्रै मुत्ने हो त, सधैँ मुत्छ।
अनि त्यस्तो पो गर्नुभयो त, खाइदिने हो नि त होटल। अब त खाइदिने हो नि त होटल खाइदिने।
आज बेलुका।
अब अहिले त सबै एउटै ठाउँमा गयो, एउटै होटलमा गयो गाइजहरू, फाइनली रुममा आइयो होइन।
अब त मेरो एक्सपिरियन्स बाहिर पर्ने
यस्तै छ। अब आजको भिडियो चाहिँ यहीँ समाप्त गर्छु तपाईँहरूलाई होइन। Hope you like this video होइन। If you like this video, comment, like and share and subscribe, okay.
भोलि चाहिँ departure भोलि हामी नै डिस्कस
अब आगामी दिनमा पनि यस्तै नयाँ नयाँ कन्टेन्टहरू लिएर आउनेछु। किचन लाइनको के के हो, कस्तो हो, तपाईँलाई सबै मेरो भोलिको एक्सपिरियन्सहरू सेयर गर्नेछु होइन।
भोलि चाहिँ डिपार्चर।
आजको भिडियो यही समाप्त गर्छु। हस् त, बाई बाई।